भारत त कति सक्षम अहिले देखिएको छ भन्दाखेरि तपाईँको क्षेप्यास्त्र के अरे प्रतिरक्षा प्रणाली र उन्नत लेजर हैन प्रणालीले गर्दाखेरि यिनीहरूलाई चाहिँ नि रोकिरहेछ। ड्रोन चाहिँ नि आक्रमण भए तापनि रोकिरहेछ। आणविक चाहिँ नि उसमा चाहिँ नि पाकिस्तान भारतभन्दा अलिकति अगाडि देखिन्छ, बलियो देखिन्छ। घटनामा संलग्न भनिएका चाहिँ नि टेररिस्टहरूलाई प्रेसर पर्ने बित्तिकै त आउने त यहीँ हो। यो बेलामा सुरक्षा थ्रेट चाहिँ नि नेपालमा धेरै छ। युद्ध लम्बिने र नलम्बिनेमा चाहिँ नि तपाईँको शक्ति राष्ट्रहरूको चाहिँ नि हात हुन्छ। हेर्नुहोस्, चीनले चाहिँ नि पाकिस्तानलाई ग्रिन सिग्नल नदिँदासम्म केही पनि हुन्न र भारतलाई चाहिँ नि अमेरिकाले र रुसले ग्रिन सिग्नल नदिँदासम्म केही पनि हुन्न।
केशव सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी आज तपाईँकै निवासमा आएर कुराकानी गर्दैछौँ। यो भारत र पाकिस्तान बीच युद्ध चलिरहँदा तपाईँ एकजना पूर्व प्रहरी अधिकारी जसले यो युद्धलाई कसरी हेरिरहनु भएको छ र नेपाललाई कस्तो खालको प्रभाव पर्न सक्छ भन्ने हाम्रो मूल विषय हो। सुरुमा चाहिँ मैले यो युद्धको विषयबाटै जान्न खोजेँ। भारत र पाकिस्तान बीच जुन खालको युद्ध चलिरहेछ यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, भारत र पाकिस्तानको बीच जुन 3 दिन अगाडिबाट एउटा युद्ध चाहिँ नि सुरु भएको छ, त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपले असर चाहिँ नि नेपालमा पर्छ। जुन व्यक्तिहरू यो यु*द्धमा संलग्न छन्, जसको कारणले गर्दा युद्ध भयो, कारक तत्त्व जसको कारणले गर्दा युद्ध भयो, त्यो कारक व्यक्तिहरू को कनेक्सन नेपालसँग विगतमा देखिएको छ। हेर्नुहोस् हैन, चाहे तपाईँ भन्नुहोस् मसुद अजहर भन्नुहोस् हैन, उसको भाइलाई त मलाई लाग्छ आजै चाहिँ नि सुरक्षा कारवाहीमा चाहिँ नि मरेको छ क्यारे हैन, उहाँको फ्यामिलीको धेरै मेम्बरहरू चाहिँ हताहत भएका छन्। जे होस्, त्यो कारक तत्त्व, कारक व्यक्तिको कनेक्सन नेपालमा पनि विगतमा देखियो हैन। अमेरिकाको 2019मा एउटा कन्ट्री रिपोर्ट चाहिँ नि अमेरिकाले जारी गरेको थियो। त्यो पनि बेला बेलामा त्यो कन्ट्री रिपोर्ट आउँछ हैन, 2019मा हो जस्तो मलाई लाग्छ। कन्ट्री रिपोर्टमा आतङ्कवादको सन्दर्भलाई लिएर चाहिँ नि एउटा रिपोर्ट के आयो भन्दाखेरि नेपालमा चाहिँ नि टेररिस्ट, भारत बेस्ड चाहिँ नि टेररिस्टहरू जो के अरे पाकिस्तान बेस्ड टेररिस्टहरूको चाहिँ नि कनेक्सन नेपालमा छ है। तिनीहरूले नेपाललाई सेल्टरको रूपमा प्रयोग चाहिँ नि गरिरहेछ, गर्छन् काम बाहिर, तर उनीहरू खास गरेर फर्स्ट लेयरका होइनन्, फेरि सेकेन्ड लेयरका हो।
यो जोगिन र योजना बनाउन,
यस, फर्स्ट लेयरका होइन फेरि होइन, फर्स्ट लेयरकासँग यिनीहरू कनेक्सनमा बस्दैनन्, किनभने एकैचोटि तपाईँको फौजी कारवाही भयो भने सबै जाने भए, सङ्गठन नै ध्वस्त हुने भयो। यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि मुख्य व्यक्ति पाकिस्तान बेस भएर बसे तापनि सेकेन्ड र थर्ड लेयरका व्यक्तिहरू त्यहाँ घटना घटाउने बित्तिकै सुरक्षाको लागि कभरमा बस्नको लागि यहाँ आउँछन्। त्यसैलाई आधार मानेर अमेरिकाको कन्ट्री रिपोर्टले पनि त्यो कुराहरू देखाएको थियो। तर पछि चाहिँ नि त्यो कुरामा चाहिँ नि नेपालका सुरक्षा कर्मीहरूले सक्रियता देखाएको कारणले गर्दा र प्लस इन्डियन पुलिसले इन्टेल डेभलप गरेर के सूचना डेभलप गरेको कारणले गर्दा अमेरिकाले इन्डिकेट गरेका व्यक्तिहरू यहाँबाट चाहिँ नि कारवाहीमा परे। त्यो सही कुरा हो। तपाईँले भनेकोमा चाहिँ नि मेरो चाहिँ नि सहमति छ। उताको चाहिँ नि के अरे भारत र नेपालको बिचमा कन्फ्लिक्ट हुने बित्तिकै नेपाललाई चाहिँ नि के अरे सेल्टरको रूपमा उनीहरूले प्रयोग गर्छन् र विगतमा पनि देखियो।
सेल्टर बनाउन।
अब अहिले
एउटा कुरा मैले अहिले जोड्न खोजेको चाहिँ नेपाल चाहिँ यो भारत र पाकिस्तान बीचको युद्ध चल्दै गर्दा नेपाली भूमि फेरि पनि त्यसै गरी प्रयोग हुने हो कि भन्ने खतरालाई औँल्याइराखिएको स्थिति छ। तपाईँले त्यो खतरा रोक्नका लागि हामीले के गर्नुपर्छ भन्ने लाग्छ? नेपाल सरकार, नेपालका राजनैतिक दलहरू, यिनले के गर्नुपर्छ?
एउटा कुरो के छ भन्दाखेरि बर्डरमा उनीहरू आउने भनेको हवाई मार्ग हुँदै अथवा सीमा मार्ग हैन, स्थल मार्ग हुँदै आउने हो।
स्थल मार्ग
तर यहाँ के छ भन्दाखेरि दुईटै मार्गमा हाइटेक सर्भिलेन्स चाहिँ नि भएको अवस्था छैन। हेर्नुहोस्, हाइटेक निगरानी चाहिँ नि छैन। फिजिकली हामीले चाहिँ नि सर्च गर्ने मात्रै हो। मेनुअली दुईटै सुरक्षा निकायले, तिनटै सुरक्षा निकायले मेनुअली चाहिँ नि व्यक्तिको आवागमनमाथि सर्भिलेन्स चाहिँ नि राख्ने हो, रेकर्ड राख्ने हो। तर यत्रो लामो 1880 भारतको, 1414 इन्डियाको हैन, 27 जिल्ला र सरी चाइनाको 27 जिल्ला के अरे 26 जिल्ला भारत, 14 जिल्ला चीनसँग जोडिएको हाम्रो नाका छ होइन।
चाइनाको
यति लामो नाकामा त्यो सुरक्षाकर्मीको प्रेजेन्स भएको ठाउँबाट टेररिस्ट एक्टिभिटिज अथवा इलिसिट कार्यमा चाहिँ संलग्न भएका व्यक्तिहरू त्यो नाका चाहिँ प्रयोग गर्दैनन्। जहाँ उनीहरूले सुरक्षाकर्मीको स्पेस के अरे भ्याकुम देख्छन् नि, रिक्तता, त्यो नाका चाहिँ नि प्रयोग गर्ने हो। अब हाइटेक सर्भिलेन्स त हामी कहाँ छैन हेर्नुहोस् होइन, मेनुअली चाहिँ नि हामीहरूले हेर्ने हो। यो बेलामा सुरक्षा थ्रेट चाहिँ नि नेपालमा धेरै छ। खास गरेर चाहिँ नि भारतसँगको सम्बन्ध विगतमा बिग्रेको कारण पनि त्यही हो। नेपालमा बेस रहेर भारतमा आतङ्ककारी क्रियाकलापहरू गर्छन् भन्ने कुरो भारतीय चाहिँ नि गभर्मेन्टले चाहिँ नि त्यो चाहिँ नि बुझाइ छ होइन।
उसको बुझाइ छ।
यो बुझाइलाई चाहिँ नि चिर्नको लागि पनि नेपालले सघन हिसाबले के अरे अपरेसन चाहिँ नि विगतमा चाहिँ नि गर्न सकेन। किन गर्न सकेन भन्दाखेरि गर्न नसकेको कारण के भन्दाखेरि सूचनामाथि चाहिँ नि पहुँच नभएर त हो नि होइन। सूचनामाथि पहुँच नभएर जस्तो भनौँ न तपाईँको इन्डियामा चाहिँ नि बम ब्लास्ट भयो 2019देखि 2024सम्म पुलवामा चाहिँ नि एटेक के अरे यो कश्मीरको पहलगाम एटेक हुँदासम्म होइन, यो 2019देखि 2025सम्मको घटनामा संलग्न भएको व्यक्ति एउटै हो, ग्रुप पनि एउटै हो। त्यही ग्रुपका व्यक्तिहरू नेपालमा आएर चाहिँ नि लुक्या होइन, बस्या होइन। दिल्ली पुलिसले सूचना डेभलप गरेर नेपाल पुलिसको सहकार्यमा तिनीहरूलाई चाहिँ नि आफ्नो नियन्त्रणमा लियो होइन। अब त यो बेलामा चाहिँ नि भारतसँगको सम्बन्ध चाहिँ नि बिग्रिने कारण पनि त्यही भयो। त नेपालको चाहिँ नि गभर्मेन्टले के गर्नु पर्छ भन्दाखेरि आफ्नो इन्टेल चाहिँ नि सर्भिलेन्स चाहिँ नि म्याक्सिमम बढाउनु पर्ने चाहिँ नि अवस्था छ हेर्नुहोस् होइन। अब हाइटेक सर्भिलेन्स चाहिँ नि बढाउनु पर्ने
तर यहाँ त यतिखेर राजनीतिक दलहरू आफै विभाजित भइरहेका छन्।
हो।
यो घटनालाई लिएर स्वयं सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच फरक फरक धारणा देखिराखेको स्थिति छ। यसले अझै बढी हाम्रो भूमि प्रयोग हुने खतरालाई बढाउँछ कि अलि बढी हाम्रो राज्यका निकायहरू अलि बढी सतर्क हुन सकेनन् कि के हुँदैछ जस्तो लाग्छ?
एउटा कस्तो छ भन्दाखेरि नेपालमा अहिले आन्दोलनको सिजन छ, लहर छ, आन्दोलनको सिजन छ। त्यो पनि किन भन्दाखेरि पोलिटिकल पार्टीहरूले इन्स्टेन्ट सर्भिस डेलिभरी गर्न नसकेर हो।
नसकेको कारण
नसकेको कारणले गर्दा अहिले चाहिँ नि यत्र तत्र आन्दोलनको चाहिँ नि हुरी बाहर आएको छ अहिले होइन। यो बेलामा चाहिँ नि तपाईँको सुरक्षाकर्मीको ध्यान चाहिँ नि सम्पूर्ण सडकमा छ होइन, सम्पूर्ण जनशक्ति सडकमा केन्द्रित गर्नुपर्ने अवस्था छ। यो भन्दैमा हाम्रो चाहिँ नि इन्टेलिजेन्स मा चाहिँ नि कमी आउन हुँदैन होइन। जसरी चाहिँ नि प्रहरीले हिजोको दिनमा, राष्ट्रिय अनुसन्धान विभागले हिजोको दिनमा जसरी इन्टेलहरू चाहिँ नि सूचनाहरू सङ्कलन गर्थ्यो, अब त भारत र पाकिस्तानको द्वन्द्वपछि अझ बढी चाहिँ नि सक्रियता देखाउनु पर्ने जरुरी छ। र पोलिटिकल के अरे नेताहरूले पनि कूटनीतिक तवरबाट होइन उता डेभलप भइरहेका सूचनाहरू र त्यहाँ डेभलप भइरहेका चाहिँ नि अवस्था चाहिँ नि नेपालमा त्यसले चाहिँ नि के असर चाहिँ नि पार्छ त होइन। किनभने उता चाहिँ नि प्रेसर पर्ने बित्तिकै टेररिस्टहरू जुन चाहिँ नि के अरे घटनामा संलग्न भनिएका चाहिँ नि टेररिस्टहरूलाई प्रेसर पर्ने बित्तिकै त आउने त यहीँ हो। जस्तो अहिले पनि तपाईँलाई म भनौँ बर्डर एरियामा होइन, पन्जाबदेखि लिएर त्यो पाकिस्तानसँग जोडिएका बर्डर एरियाहरू, अमृतसर लगायत सम्पूर्ण एरियाहरूमा जसरी पाकिस्तानले चाहिँ नि दबाब चाहिँ सिर्जना गरेको छ नि त होइन, अहिले चाहिँ नि तपाईँको ड्रोन मार्फत एट्याक गरिरहेछ, त्यसको प्रतिकार स्वरूप इन्डियाले पनि चाहिँ नि रिटेलिएट गरिरहेछ। त्यहाँ दबाब सिर्जना हुने बित्तिकै उनीहरू चाहिँ भाग्न आउने भनेको त खुला नाका त यही देशको हो होइन। यहाँ चाहिँ नि सेल्टर लिन पनि सजिलो छ। हिजोका दिनमा पनि चाहिँ आएकै हुन् होइन। बम्बई ब्लास्ट चाहिँ नि भन्नुहोस्, त्यहाँको भारतको चाहिँ नि लोकसभा ब्लास्ट भन्नुहोस् होइन, लाल किला पनि हान्यो होइन, विभिन्न धार्मिक तीर्थस्थलमा चाहिँ एट्याक गरेपछि उनीहरू सेल्टर लिन भनेर यहाँ आएको हो। त्यो कुरो त इन्डियन सुरक्षा एजेन्सीलाई पनि थाहा छ र हामीलाई पनि थाहा छ होइन। त यो अवस्थामा पनि त्यहाँबाट हाइड आउटको लागि, लुक्नको लागि, केही समयको लागि होइन, थप रणनीति बनाउनको लागि ती टेररिस्टहरूको चाहिँ नि सम्भावित लुक्न सक्ने स्थान चाहिँ नि नेपाल पनि हुनसक्छ। त्यसले गर्दा बढीभन्दा बढी
तर यस्तो खतरा देखिराख्दाखेरि राज्यले यो कुरालाई किन नजरअन्दाज गरे जस्तो गरेको? त्यस्तो सक्रियता, सतर्कता र तदारुकता त देखिँदैन त हाम्रो देशमा।
एउटा होइन, सुरक्षा भन्ने कुरो चाहिँ नि तपाईँको नेपाल गभर्मेन्टले पनि अथवा इन्डियन गभर्मेन्टले पनि रिभिल गरेर गर्दैन कि होइन। सुरक्षा व्यवस्थापन भन्ने कुरो नितान्त आन्तरिक चाहिँ नि चाहिँ हुन्छ कि होइन, यो चाहिँ नि रिभिल गर्दैन। पक्कै पनि नेपाल गभर्मेन्टको यो चाहिँ नि सेक्टरमा काम गर्ने होइन, जस्तो एन्टी टेररिस्ट सेलहरू पनि छ यहाँ होइन, विशेष ब्युरोहरू पनि छन्, यिनीहरूको कामै त्यही हो। यिनीहरूको काम के भन्दाखेरि बर्डर सेक्युरिटी र टेररिस्ट एक्टिभिटी चाहिँ नि हुने चाहिँ नि जुन हुन्छ नि त्यस्तो चाहिँ नि उसलाई चाहिँ नि बढीभन्दा बढी कहाँ कहाँ हुन सक्ने सम्भावना छ र कहाँ भए र त्यसको चाहिँ नि परिणाम नेपालमा के हुनसक्छ भन्ने विश्लेषण गरेर सूचना डेभलप गर्ने र कारवाही गर्ने यहाँ चाहिँ निकाय नै छ नेपालमा होइन। त्यसले गर्दा यो कुरा चाहिँ के हुन्छ भने बाहिरी रूपले चाहिँ नि नेताहरूको बाजाबाज कुर्सीको लागि लडाइँ भए तापनि एउटा सिस्टम के छ भन्दाखेरि सिस्टमले चाहिँ त्यो काम चाहिँ नि गरिरहेको हुन्छ। तर यहाँ कस्तो हुन्छ भन्दाखेरि नेतृत्व, पोलिटिकल नेतृत्वको चाहिँ नि आदेश चाहिँ नि महत्त्वपूर्ण हुन्छ। तपाईँले भन्नुभयो नि अघि, पोलिटिकल नेतृत्वको चाहिँ नि आदेश, क्लियर आदेश चाहिँ नि यस्ता मामलाहरूमा चाहिँ नि महत्त्व राख्छ कि। अब अहिले त के छ भन्दाखेरि उहाँहरूको सत्ताको लागि लडिराख्नु भएको छ होइन। मेन कुरो तपाईँलाई म भनौँ, सुपुर्दगी सन्धि खोइ, सुपुर्दगी सन्धि त्यो ल अहिले तत्कालको लागि चाहिँ नि हुन सकेन रे। ल यो मैले किन तपाईँलाई भने भन्दाखेरि दुर्गा प्रसाईको केसमा कति बवाल मचियो, सुरक्षाकर्मीलाई के अरे के भन्छ आलोचनाको पात्र बनाइयो।
हो, पक्राउ गर्ने महाभारत भयो, किनकि अब भारतबाट ल्याउनलाई सक्ने स्थिति थिएन, सुपुर्दगी थिएन, उसले ल्याएर त्यहाँ बोर्डरसम्म छोडिदिनु पर्यो, बल्ल समाउन पायो।
हो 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 हो, यो त हाम्रो प्र्याक्टिस छ त। जस्तो टेररिस्ट एक्टिभिटिजमा संलग्न भएका व्यक्तिहरूलाई पनि त गिभ एन्ड टेक त भएकै हो त, त्यो त ओपन सेक्रेट छ। यसमा कुनै चाहिँ नि तपाईँको प्रचारबाजी गर्नुपर्ने जरुरी त म त देख्दिनँ। दुर्गा प्रसाईको केसमा को को होलो भयो ल हेर्नुहोस् है। अब अहिले पनि तपाईँको फिनेन्सियल क्राइम गरेर विदेशमा पैसा राखेका अपराधीहरू, भ्रष्टाचारीहरू जो नेपालमा छन्, जुन चाहिँ नि टेररिस्टसँग चाहिँ लिङ्क हुन्छ है। मैले त यो तपाईँलाई किन जोडेको भन्दा भ्रष्टाचारको पैसा, इलिगल मनी, तपाईँको हतियार बेचेको मनी, ड्रग्स कारोबार गरेर आएको मनीको के अरे लगानी कहाँ हुन्छ? आतङ्कवादमा हुन्छ होइन।
आतङ्कवादमा
अहिले पनि नेपालमा भ्रष्ट प्रवृत्तिका व्यक्ति जसको पैसा चाहिँ नि बाहिर छ, सिङ्गापुर लगायत देशमा छ, लैजा पैसा, तपाईँहरूको पैसा लैजा, यसको मिसयुज हुन सक्छ है भनेर सिङ्गापुर गभर्मेन्टले चाहिँ नि बोल्दा बोल्दै पनि कानुनी सहायता एग्रिमेन्ट चाहिँ नि गर्न सकेका छैन। ल हेर्नुहोस् है, एउटा सामान्य
अस्ति अख्तियार प्रमुखले भन्नुभयो नि यो कुरा, सरोकार समिति, संसदको सरोकार समितिमा सरकारले सहयोग नगरेका कारणले विदेशमा लगेर थुपारिएका भ्रष्टाचारका पैसाहरू ल्याउन सकिएन भनेर।
हो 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 2005मा हेर्नुहोस् है, 2005मा सचिव स्तरबाट भारतसँग ट्रिटी चाहिँ नि हाम्रो के अरे हस्ताक्षर भएको छ, सुपुर्दगी सन्धिको सम्बन्धमा भएको छ, तर गभर्मेन्ट टु गभर्मेन्टको लेभलमा अनुमोदन चाहिँ नि भएको छैन। र यस्ता महत्त्वपूर्ण इस्युहरूमा सरकार किन संवेदनशील हुन्न? तपाईँले अघि भन्नुभयो, मेरो पूर्ण चाहिँ नि सहमति छ, सत्ता कसरी जोगाउनेमै ध्यान छ। हेर्नुहोस् है, जस्तो हङकङमा पनि, हङकङबाट जति पनि किलोका किलो चाहिँ क्विन्टलका क्विन्टल सुन चाहिँ नि आउँछ, त्यो सुनको लगानीकर्ता को हो?
कुन पैसा त्यहाँ गइरहेछ?
सुनमा कुन पैसा त्यहाँ गइरहेछ होइन, त्यो पैसाको युज चाहिँ नि कुन कामको लागि भएको छ, त्यो पत्ता लाउन पनि त ती देशहरूसँग चाहिँ नि सुपुर्दगी सन्धि हुनुपर्थ्यो नि त। जिम्मेवार प्रहरी अधिकृत जान्छ चाहिँ नि तपाईँको हङकङ, उनीहरूले चाहिँ नि रेस्पोन्सै दिन्न, किनभने कानुनी आधार पनि त चाहियो नि। एउटा देशले अर्को देशसँग अपराधको बारेमा डायलग गर्ने आधारको लागि, त्यो ग्राउन्डको लागि पनि त केही चाहिँ नि चाहिने होला नि त। छैन, सरकारको ध्यान कहाँ छ भन्दाखेरि कसरी हुन्छ सत्ता जोगाउने यस्तो बेला।
पाकिस्तान र भारतबीच जुन तरिकाले युद्ध चलिरहेछ, यो युद्ध कति लम्बिन सक्ला वा यसले कुन रूप लिन सक्ला भन्ने लाग्छ तपाईँलाई?
होइन, यो धेरै लामो त जाँदैन हेर्नुहोस् है, किनभने किन जाँदैन भने अहिले चाहिँ तपाईँले महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। युद्ध लम्बिने र नलम्बिनेमा चाहिँ नि तपाईँको शक्ति राष्ट्रहरूको चाहिँ नि हात हुन्छ हेर्नुहोस् होइन। अहिले चीनको आफ्नै समस्या छ हो, चीनको चाहिँ नि तपाईँको मलाई लाग्छ 68-69 अरब चाहिँ नि बिआरआईमा लगानी छ। पाकिस्तानी फिनेन्सियल कोरिडोर पाकिस्तानसँग चाहिँ नि चीनको आर्थिक चाहिँ नि कोरिडोरको निर्माण चाहिँ नि हुँदैछ, त्यसमा पनि ठुलो ह्यान्डसम अमाउन्ट चाहिँ नि डलर त्यहाँ लगानी भएको छ हो। अर्को कुरो भारतको र पाकिस्तानको सम्बन्ध अहिले राम्रो छैन हो। चीनको र भारतको सम्बन्ध अहिले राम्रो छैन। चीनको पनि अफगानिस्तानसँग चाहिँ नि जोडिएको पूर्वी एरिया चाहिँ नि अनरेस्ट छ, टेरर एट्याक चाहिँ नि बेला बेलामा त्यहाँ हुन्छ होइन। र पाकिस्तानसँग चाहिँ नि इन्डियाको धेरै लामो चाहिँ नि सम्बन्ध पनि छ। हतियारको चाहिँ नि एक समय त चाहिँ नि पाकिस्तानले चीनबाट ठुलो चाहिँ नि परिणाममा हतियारहरू चाहिँ नि अहिले पनि यो जुन एट्याक चाहिँ नि भएको छ, एट्याकमा चाहिँ नि जति पनि क्षेप्यास्त्र लगायत ड्रोन वा अन्य तपाईँको आक्रमण चाहिँ नि भएको छ नि भारतमा, त्यो सम्पूर्ण चाहिँ नि चीनले चाहिँ नि के अरे पाकिस्तानलाई दिएको देखिएको छ होइन। त्यसले गर्दा यो अवस्थामा पाकिस्तानमा चाहिँ नि लाई चाहिँ नि सपोर्ट चाहिँ नि उसले चीनले गर्दैन हेर्नुहोस्, किनभने आफ्नै त्यत्रो चाहिँ नि आर्थिक लगानी छ त्यहाँ, गर्दैन है।
अब यहाँ धेरैको चाहना चाहिँ पाकिस्तानलाई चीनले सहयोग गरिदियोस्, अमेरिका भारतलाई सहयोग गर्न आइदिन्छ, त्यसो हुने बित्तिकै यो त युद्धले अर्को रूप लिन्छ भन्ने खालका विश्लेषण पनि भइरहेका छन्।
तपाईँले एकदम राम्रो कुरो गर्नुभयो। भारत के अरे अमेरिका आफै पनि अहिले चाहिँ नि तपाईँको युक्रेनमा चाहिँ नि इन्गेज छ, इजरायलमा छ होइन। कुर्द चाहिँ नि विद्रोहीहरूले रेड सीमा चाहिँ नि त्यत्रो आक्रमण गरिरहेछ। अमेरिकाको चाहिँ नि व्यापारिक होइन, व्यापारिक चाहिँ नि रुट हो नि त्यो त होइन, रुट हो, सस्तो रुट हो त्यो अझै होइन। त्यही रुटमा चाहिँ नि हुती विद्रोहीहरूले हान्दाखेरि एकदम चाहिँ नि व्यापारिक घाटा पनि बढिरहेछ। टेरिफको चाहिँ नि आफ्नै चाहिँ नि समस्या छ, चीनलाई पनि अमेरिकाले बढाएको त्यो टेरिफको आफ्नै समस्या छ होइन। अहिले चाहिँ नि तपाईँको अमेरिकी चाहिँ नि व्यापार चाहिँ नि खुम्चिएको चाहिँ नि अवस्था छ होइन।
भनेको सारको हिसाबले कुराकानी गर्नुपर्दा यो अन्तर्राष्ट्रिय रूपमा कुनै पनि देशले भारत वा पाकिस्तान कसैलाई पनि यो समर्थन गर्ने स्थिति छैन, जसका कारणले यो युद्ध लामो समय चल्नेवाला छैन।
त्यसले गर्दा छैन। जस्तो के छ भन्दाखेरि अमेरिका मेन चाहिँ नि अमेरिकाको हेर्नुहोस् है, अहिले चाहिँ नि जति पनि सैनिक खर्च छ नि अहिले विश्वमा जति पनि सैनिक चाहिँ नि खर्च भएको छ नि त्यसको 39% सैनिक खर्च अमेरिकाले मात्रै बेहोर्छ।
कटाइराखेको छ उसले त
हेर्नुहोस्, कल्पना गर्न सकिन्छ हेर्नुहोस् त, जति पनि विश्वमा चाहिँ नि सैनिक खर्चमा खर्च भइरहेछ 39% चाहिँ नि के अरे अमेरिकाको छ।
पर्सेन्ट अमेरिका
त्यसले आफ्नै यिनीहरूले समस्यासँग जुधिरहेको अवस्था छ। कसैले पनि जस्तो अमेरिकाले चाहिँ नि अमेरिका तपाईँको के अरे यो भारत बेलायत मिलेर एउटा चाहिँ नि के ओकस भन्ने छ होइन, ओकस त्यो चाहिँ नि त्रिदेशीय चाहिँ नि एउटा सम्झौताले बनेको छ। त्यो भनेको के भन्दाखेरि हिन्द महासागरमा चाहिँ नि के अरे चीनको प्रभावलाई रोक्ने हो, कम गर्ने, यी सबै रणनीतिक हिसाबले चाहिँ नि प्याक्टहरू भएका छन्।
कम गर्ने
कति चाहिँ नि कार्यान्वयन भए, कति चाहिँ नि प्रभावकारी भए त्यो विश्लेषणकै विषय छ होइन। तर सम्पूर्ण यो चाहिँ नि महाशक्तिहरू रुस, अमेरिका र चीन, यिनीहरूको भूमिका बिना वर्ल्ड वार चाहिँ नि हुन पनि सक्दैन। र नेपाल के अरे भारत र तपाईँको पाकिस्तानको बिचको चाहिँ नि वार पनि मलाई लम्बिन्छ जस्तो चाहिँ नि लाग्दैन, किनभने सबै देशहरूको आफ्नो आफ्नो स्वार्थ छ, लगानी छ र आफ्नै देशमा पनि चाहिँ नि टेरर चाहिँ नि समस्या भएको कारणले गर्दा, जस्तो पाकिस्तानकै हेर्नुहोस् न, पाकिस्तानले आफ्नो अस्तित्वको लागि पनि अहिले केही के अरे भारतका बर्डर एरियामा चाहिँ नि क्षेप्यास्त्र हानिरहेछ हो, विशेष गरेर ड्रोनबाट होइन, ड्रोनबाट चाहिँ नि हानिरहेछ होइन।
पाकिस्तान प्रब्लम छ एक खालको।
अब भारत त कति सक्षम अहिले देखिएको छ भन्दाखेरि तपाईँको क्षेप्यास्त्र के अरे प्रतिरक्षा प्रणाली र उन्नत लेजर होइन प्रणालीले गर्दाखेरि यिनीहरूलाई चाहिँ नि रोकिरहेछ, ड्रोन चाहिँ नि आक्रमण भए तापनि रोकिरहेछ। त्यो कहाँबाट आयो त? त्यो हतियार, त्यो चाहिँ उन्नत चाहिँ नि प्रणालीहरू कहाँबाट आयो? त्यो क्षमता चाहिँ नि मलाई लाग्छ पाकिस्तानसँग अलिकति कम छ हेर्नुहोस् होइन। हुन त के अरे यो आणविक चाहिँ नि उसमा चाहिँ नि पाकिस्तान भारतभन्दा अलिकति अगाडि देखिन्छ, बलियो देखिन्छ, तर आणविक युद्धको सम्भावना त म त अहिलेको बेला जिरो देख्छु। पाकिस्तान चीनले चाहिँ नि पाकिस्तानलाई ग्रिन सिग्नल नदिँदासम्म केही पनि हुन्न र भारतलाई चाहिँ नि अमेरिकाले र रुसले ग्रिन सिग्नल नदिँदासम्म केही पनि हुन्न। यो चाहिँ नि कस्तो भन्दाखेरि कन्भेन्सनल वार चाहिँ नि होइन, यो टेक्निकल वार हो होइन। कन्भेन्सनल वार चाहिँ नि लामो समयसम्म जान सक्छ, टेक्निकल वारले चाहिँ नि त्यति लामो समय चाहिँ नि कोर्स चाहिँ नि लिँदैन। मेन कुरो भारत र पाकिस्तानको बिचमा आन्तरिक द्वन्द्व जे भए तापनि शक्ति राष्ट्रहरूले जे चाहिँ नि मोनिटर, शक्ति राष्ट्रहरूले जसरी डिक्टेट चाहिँ नि गर्छ यिनीहरू चाहिँ त्यही बाटोमा चाहिँ नि हिँड्छन्। यो केही समयको लागि चाहिँ तुस मार्ने चाहिँ नि काम त होला होइन, अझ पनि केही दिन त जाला, तर यसले चाहिँ नि राम्रो चाहिँ के अरे फुल फेज चाहिँ नि युद्धको चाहिँ नि रूप लिएला जस्तो मलाई लाग्दैन।
भनेको यो घाँटीको खसखस मेट्न यसो एक दुईचोटि खोके जस्तो हो,
खोके जस्तो हो एकदम, किनभने यिनीहरूको त पहिलेदेखिकै छ हेर्नुहोस् है। अब त्यो काश्मीर अकुपाइड क्षेत्र नै हो नि यो त विवादको जड त होइन, त्यही नै हो मेन त्यही हो। त यो अवस्थामा चाहिँ नि यो युद्ध चाहिँ नि धेरै मलाई जान्छ जस्तो चाहिँ नि मलाई लाग्दैन हेर्नुहोस् है। आफ्नो आफ्नो देशको आफ्नै आफ्नै समस्या छ होइन। अब फिनेन्सियली अमेरिका आफैले आफ्नो मेक अमेरिका ग्रेट अगेनको नारा चाहिँ नि उहाँले ल्याउनु भएको छ, लाखौँको सङ्ख्यामा कर्मचारी कटौती गरिरहेछ होइन।
कटौती हुँदैछ।
विभिन्न फन्डहरू जहाँ चाहिँ नि दिएको थियो त्यो फन्डहरू सबै चाहिँ नि क्यान्सल गरेको अवस्थामा छ। यो बेलामा टेरर के अरे आतङ्क, यो बेलामा चाहिँ नि भारतलाई होइन पाकिस्तानमाथि आक्रमण चाहिँ नि गर्नको चाहिँ लागि चाहिँ हौसाउने हेर्नुहोस्। चिनको मैले तपाईँलाई भने आफ्नै समस्या छ, त्यसले गर्दा पनि यो अलिकति केही समय त जाला। विगतमा भन्नुहोस् न 1947देखिको यो जुन समस्या हो होइन, बिचमा लगत्तै सेपरेसन हुने बित्तिकै युद्ध सुरु भयो, बिचमा चाहिँ नि संयुक्त राष्ट्र सङ्घले 1-1.5 वर्षको बिचमा चाहिँ नि दुवै देशलाई सहमतिमा ल्यायो होइन। 1965को चाहिँ नि समस्या पनि भयो होइन, तपाईँलाई थाहा छ 1971 यो जति पनि वार चाहिँ नि भएको छ पाकिस्तान र भारतको बिचमा, यो लामो समयसम्म कन्भेन्सनल वारको रूपमा चाहिँ यो गएको छैन होइन। यो चाहिँ नि अहिलेको झन् युगमा त होइन, डिजिटल युगमा त तपाईँको टेक्निकल वार हो यो होइन। टेक्निकल वारमा त इमिडिएटली डिसिजन चाहिँ नि हुन्छ के, यो चाहिँ नि त्यो तपाईँको ग्राउन्ड वार चाहिँ नि फिजिकली लड्ने वार त होइन, यो स्विच दबाउने बित्तिकै हुने वार हो। त्यसले गर्दा यो बेलामा मलाई लाग्छ धेरै लामो समयसम्म जान्छ जस्तो लाग्दैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।